अहिले अशोकराज सिग्देल चाहिँ राज्यका होइन, कसैसँग पनि ऊ प्रतिवाद गर्न सक्दैन। यो सामाजिक सञ्जालमा यो टपटुइयाहरूले चाहिँ नि एउटा कोही टपटुइयाले लेखिदियो होला, त्यसलाई प्रचार गरायो होला, यसो गरे होला, उसो गरे होला, त्यो फरक विषय हो। अहिले अशोकराज सिग्देल किन गर्न सक्दैन त्यो भन्दाखेरि अहिले अशोकराज सिग्देलले केही अब्जेक्सन दिन बित्तिकै त्यसको नागरिकतामाथि छानबिन भयो भने अहिले तुरुन्तै जेल जानुपर्ने अवस्था सिर्जना हुन्छ।
अशोकराज सिग्देल।
अशोकराज सिग्देल अहिले भर्खरै चाहिँ नि हेलिकप्टरका विषयमा छानबिन गरिदियो, तपाईँको चाहिँ के अरे होल्डिङ सेन्टरका बारेमा छानबिन गरिदियो, सैनिक अस्पतालका बारेमा छानबिन गरिदियो, सैनिक कल्याणकारी कोषका विषयमा छानबिन गरिदियो भने अहिले तुरुन्तै के अरे अशोकराज सिग्देल चाहिँ नि पदबाट निलम्बन हुनुपर्ने अवस्था सिर्जना हुन्छ। त्यस कारणले तपाईँहरू यो भ्रममा नपर्नुहोस् कि कहाँ सेनाले प्रतिवाद गर्यो होला। सेना प्रतिवाद गर्ने योग्यतामै छैन। त्यो योग्यताले, त्यो आपराधिकताले, त्यो अनैतिकताले कसरी प्रतिवाद गर्न सक्छ? जन्ममिति यकिन नभए प्रश्न छ अनि प्रतिवाद गर्यो सेनाले भन्ने विश्वास लाग्छ तपाईँलाई? त्यही कारणले त्यो योग्यताको मान्छे तपाईँले जुन अघि त्यहाँ गयो भने म त्यस्तो त्यो लेभलको मान्छेको नाम लिन पनि चाहदिनँ। त्यो उपस्थिति र प्रस्तुतिलाई तपाईँले प्रश्न गरिदिनु भयो, म उत्तर दिन बाध्य भएँ, त्यो फरक विषय हो। यद्यपि म उहाँको चाहिँ नाम नामेसी पनि लिन चाहन्न, किन त्यो योग्यताको बारेमा तपाईँ मैले चर्चा गर्ने होइन।
होइन, सेना संयन्त्रलाई नै कमजोर बनाउनु।
होइन, मैले त्यस कारणले तपाईँले सेना षड्यन्त्र कमजोर बनाइएको होइन, सेना संयन्त्र आफै कमजोर भएको। प्रभुराम शर्मा जस्ता चाहिँ नि त्यो पातकतायुक्त व्यवहार र त्यो पातकतायुक्त योग्यताले सेना बन्छ। अशोकराज सिग्देलको त्यो लेभलको चाहिँ के अरे तपाईँको आपराधिकताले सेना बन्छ। प्रभुराम शर्माको त्यो आपराधिकताले क्या राष्ट्रिय सेनाको प्रतिबिम्ब दिन्छ? र तपाईँहरू चाहिँ सेना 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 भने के हो? तपाईँलाई म अहिले प्रश्न गर्छु, के अरे नालापानी किल्लामा को थियो? वीर भक्ति थापा थिए, के अरे वीर बलभद्र कुँवर थिए। मलौ किल्लामा को थिए? भक्ति थापा थिए। सतलजो किल्लामा को थिए? अमरसिंह थापा थिए। अनि गोविन्द गौतमले सीमाको सुरक्षा गरिदिनुपर्छ अनि देशमा सेना छ भनेर तपाईँहरू प्रचार तपाईँहरूले गर्दाखेरि नै अझ त्यो बदनाम भएको छ। बुझ्नुभयो भएन?
होइन, हामीले त
सिंहदरबार जल्दा तपाईँहरूको जेनेरेसनले, मलाई थाहा छ त्यो कुरा, तपाईँहरूको जेनेरेसनले राजनीतिकलाई सिंहदरबार जलाउने नै सिंहदरबारमा बस्छन् भन्ने भाष्य खडा गरेको बुझ्नुभयो। रोम जलाउनेले रोम कहिले बनाएन, रोम साम्राज्यको अन्त गर्यो। त्यो कुरा बुझ्नु जरुरी छ, सत्य बुझ्न जरुरी छ क्या तपाईँहरूको जेनेरेसनले। अनि राजनीतिकलाई त्यो तर्फमा बुझाउनु भयो, संसदलाई कानुन नबनाउनेहरूको जमातका रूपमा बुझ्नुभयो तपाईँहरूले। अनि प्रधानमन्त्री संसदमा जाने विषयलाई सेसिलियन भ्यालीको अर्कास्ट्राभित्र छिर्ने जस्तो त्यो ढङ्गले बुझ्नुभयो तपाईँले। 12 क्लासले सबैभन्दा बढी श्रीमती ल्याएर पार्टीको सभापति हुनुपर्छ भन्ने बुझ्नुभयो तपाईँहरूले। तपाईँले राजनीतिलाई त्यो ढङ्गले बुझ्नुभयो क्या, त्यो वास्तवमा होइन। न यो अहिलेको चाहिँ अहिले तपाईँ चाहिँ अहिले राज्यको तपाईँले के देख्नु भएको छ र? अहिले ठुला क्यासिनोलाई साना क्यासिनोलाई समाप्त गरिदिने। अनि तपाईँको चाहिँ कन्सल्टेन्सीलाई निश्चित मान्छेहरूले कन्सल्टेन्सी सञ्चालन गर्ने, अरूले कन्सल्टेन्सी सञ्चालन गर्न नपाउने अवस्था। अर्को मेन पावरमा निश्चित मान्छेले मेन पावर कम्पनी सञ्चालन गर्न सक्नु पर्ने, अरू सबै डुबेर समाप्त हुनुपर्ने। त्यो कार्टेलिङ, त्यो बिचौलिया तरिकाबाट मुलुक सञ्चालन भइराखेको छ। अनि तपाईँहरूको जेनेरेसनले के बुझ्छ भने एहे देश चलाउने त यो रहेछ भनेर बुझ्छ। त्यो होइन, त्यो त क्रिमिनल डेमोक्रेसीमा मात्रै हुन्छ, अपराधतान्त्रिक प्रजातन्त्र लोकतन्त्रमा मात्रै त्यो विषय हुन्छ। बुझ्नु भएन? त्यस कारण त्यो देख्दाखेरि तपाईँलाई सेनाले के अरे सेना र त्यो अर्को को मान्छे बिचमा भएको विवादका विषयलाई चाहिँ तपाईँले सेना र अर्को बिचको विवाद भएको विषय उसले भनिसक्यो त अहिले प्रेस विज्ञप्ति निकालेर भन्यो, हेर्नु भएन प्रेस विज्ञप्ति? यो सेनाको सहमतिमै भएको, सेना त्यो कुन हैसियतमा छ र सेनाले त्यसको प्रतिवाद गर्न सक्छ अथवा सेना परिभाषित रूपमा सेनाको भूमिकामा छ कि छैन, त्यो सेनाको नेतृत्वले सैनिक नेतृत्वको भूमिका निर्वाह गर्न सक्छ कि सक्दैन, सामाजिक रूपमा सक्छ कि सक्दैन, आर्थिक रूपमा सक्छ कि सक्दैन, नैतिक रूपमा सक्छ कि सक्दैन। 9 अरब रकमको चाहिँ अहिले कल्याणकारी कोषमा चाहिँ अहिले तपाईँले चाहिँ के अरे नागरिक छानबिन गर्दैन भने एकजना प्रधान सेनापति पनि बस्दैन। बुझ्नु भएन? अनि त्यसलाई चाहिँ तपाईँले सेना सिंहदरबार आफ्नो अगाडि जल्न दिनेलाई पनि सेना तपाईँहरूले परिभाषा गर्नुभयो। अनि त्यसको विश्वको कुनै पनि सेनाले अपराधीहरूको संरक्षण गर्दैन, बुझ्नु भएन? यो सेनाले अपराधीहरूको संरक्षण गरेको छ। सम्धिलाई कसरी ठेक्का दिन्छ? ल संसारको 193 वटा देशमा हेर्नुहोस्, अहिलेको अशोक सिग्देलको सम्धिले कुन कुन ठेक्का प्राप्त गरेका छन्। अनि के अरे तपाईँको चाहिँ संसारको कुनै पनि सिपाही क्या ठेक्का प्राप्त गरेका छन्, त्यो ठेक्का सम्धिले सम्धिलाई ठेक्का दिन्छ, त्यो सेना हुन्छ।
भनेपछि डाक्टर साहब म अलिकति यसैमा जोडिहालेँ, सेना संयन्त्र।
अनि अहिले सिपाही, मैले थोरै थोरै मैले तपाईँलाई भन्न खोजेको, अहिले सिपाही यही ढङ्गले संसारको कुन देशमा सिपाही रोएर बसेको छ हेर्नुहोस् त। कुन देशको सिपाही अहिले त्यो कल्याणकारीको 400 रुपियाँ बढेन भनेर रोएर बसेको छ 400का निमित्त। अनि त्यसको चाहिँ म सेनापति हुँ भन्न अशोकराज सिग्देललाई लाज, घिन, शरम कसरी जान्छ सार्वजनिक के अरे कार्यक्रममा? अनि तपाईँहरू के भनिदिनुहुन्छ भने यो त सेना हो। अर्को चाहिँ अघि मैले कता युट्युबमा हेर्दै थिएँ, बाबुराम श्रेष्ठ भन्ने, बाबुराम श्रेष्ठ भन्ने मान्छे त्यो व्यक्ति हो जसले तनहुँको सीता कैनीको श्रीमानलाई हत्या गरेको अभियोगमा सर्वोच्च अदालतबाट परमादेश यसको विषयमा छानबिन गर्नु आदेश जारी भएको छ। अब त्यसले अहिले के भन्दै थियो, सेनाका विषयमा एउटा कहाँ भिडियो बनाएर हालेर छ। त्यसलाई कानुनी रूपमा, नैतिक रूपमा, संस्थागत रूपमा बोल्ने हैसियत छ। त्यस कारणले क्रिमिनलहरू चाहिँ के हुन्छ तपाईँको भन्नुहुन्छ भने क्रिमिनल डेमोक्रेसीमा सतहमा आउँछन् क्या, सतहमा आउँछन्। अब तपाईँ भनिराख्नुहोस् सेना र नागरिकको बिचमा विवाद भयो, त्यो होइन। सेना प्रतिवाद गर्न सक्ने, तपाईँले भनिएको सेना जुन शब्दले भन्नुभएको छ त्यो सेना प्रतिवाद गर्ने हैसियतै राख्दैन।
डाक्टर साहब ठ्याक्कै अब हामी सेना संयन्त्र भनेपछि त नेपालको कन्टेस्टमा, देशको कन्टेस्टमा अन्तिम अस्त्र भनेको अथवा देश बचाउने भनेकै सेना हो, संयन्त्र हो भनेर भन्ने गर्थ्यौँ। तपाईँले भनिरहँदाखेरि त सेनालाई ठुलो आक्षेप लगाइदिनु भयो।
होइन, तपाईँ पढ्न चाहिँ तपाईँले भने बमोजिमै पढ्नुभयो, त्यो चाहिँ सत्य हो। फेरि त्यो संविधानको धारा 267 हेर्नुभयो भने सार्वभौम सत्ता, अखण्डता, भौगोलिक नेपालको सार्वभौम सत्ता, भौगोलिक अखण्डता, स्वतन्त्रता, स्वाभिमान, एकता कायम गर्नका लागि समावेशी एक यो संविधानप्रति प्रतिबद्ध नेपाली सेनाको एक सङ्गठन रहनेछ भन्ने व्यवस्था तपाईँले त्यो पढ्नुभयो र त्यो अगाडिको वाक्य भन्नुभयो। त्यो अगाडि त्यो संविधानको धारा 267लाई तपाईँले सुकुम्बासी आयोगमा सेनाको उपस्थिति, सिंहदरबार जलेको विषयमा सेनाको उपस्थिति, अनि व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका जल्दा सेनाको उपस्थिति र प्रस्तुति, अनि राजसभाको महाधिवेशनमा सेनाको उपस्थिति प्रस्तुतिको विषय र तपाईँको चाहिँ यो अहिले अस्ति भर्खरको चाहिँ जुन हाम्रो मधेसमा त्यो आस्थाको जुन एउटा चाहिँ अन्तर्द्वन्द्व जुन सिर्जना भयो, द्वन्द्व सिर्जना, त्यो अन्तर्द्वन्द्वमा सेनाको उपस्थितिले त्यो संविधानको धारा 267 को प्रयोग के अरे तपाईँको चाहिँ प्रयोग गर्छ कि अर्थात् प्रहरीको चाहिँ एउटा सहयोगी सङ्गठनका रूपमा स्थापित गर्छ, त्यो एकचोटि परीक्षण गर्नुहोस् न। बुझ्नुभयो नि? लेखिएका अक्षरहरूलाई चाहिँ व्यवहारले पुष्टि गर्ने हो क्या। तपाईँले अहिले जस्तो तपाईँको चाहिँ कालापानी, लिपुलेख, लिम्पियाधुरा लगायत नेपालका बोर्डरहरूमा सेनाको तैनाथी, यो अहिले बर्खा मास छ, बर्खा मासबाट डुबान हुने के अरे मुलुकका कतिवटा क्षेत्र छन्, बाढी पहिरो जाने कतिवटा क्षेत्र छन्, त्यो ठाउँ यकिन गरेर त्यहाँको अस्थायी पोस्ट खडा गरेर त्यहाँ बस्ने प्रबन्ध गरेको अवस्था। प्रधान सेनापतिमाथि कुनै पनि प्रश्न खडा गर्न नसक्ने, तपाईँले हेर्नुभयो होला सामाजिक सञ्जालमा अहिले कुन ढङ्गको अशोकराज सिग्देलमाथि कुन ढङ्गले चाहिँ नागरिकहरूले प्रश्न गर्छन्। जो नागरिकहरू के अरे तपाईँको चाहिँ नक्कली फेसबुक आइडी खोलेर अपशब्द, अपमान, त्यति राजनीतिक कर्मीलाई पनि त्यो शब्द प्रयोग गर्न अशोकराज सिग्देलमाथि त्यो प्रश्न खडा हुन्छ। अब तपाईँ भन्नुहोस् अशोकराज सिग्देल कसरी सेना हुन् र यो उनले नेतृत्व गरेको सेना कसरी सेना हो? हामीले त्यो भनेका होइनौँ।
तर डाक्टर साहब आक्षेप लगाइरहँदाखेरि प्रमाणका विषयहरू पनि त होलान् नि होइन?
हामीले भनेको के हो, तपाईँको र मेरो विषयमा, प्रमाणका विषयमा त सार्वजनिक भएको छ त। त्यहाँ गुगलमा खोज्नुहोस् त अशोकराज सिग्देलको नागरिकता भनेर, अनि नेपाली सेनाको जुत्ता फ्याक्ट्री भनेर खोज्नुहोस् त त्यहाँ के अरे गुगलमा। तपाईँले र मैले बोल्नुपर्छ। नेपाली सेनाको होल्डिङ सेन्टर भनेर खोज्नुहोस् त, नेपाली सेनाको चाहिँ हेलिकप्टर भनेर खोज्नुहोस् त। प्रभुराम शर्मा अहिले कहाँ बस्छ, हिजो कहाँ बस्थ्यो, अहिले कहाँ बस्छ?
प्रभुराम शर्माको सम्धि देव सुवेदीको अनुहार सार्वजनिक रूपमा देखिन्छ कि देखिँदैन? अनि के अरे सेनामा चाहिँ बस्दाखेरि बिए पास गरेको प्रमाणपत्र पेश गरेर वार कलेज गयो, आएर पछि परीक्षण गर्दा बिए पासको प्रमाणपत्रै नक्कली रहेछ। अनि त्यसलाई सेना भनिन्छ। त्यस्ता त सयौँ मान्छे छ। मलद्वारबाट रगत बग्दै गरेको र अगाडिको दाँत नभए सेनाको जर्नल हुन्छ। अहिले कल्याणकारी कोषमा चाहिँ नि त्यहाँ के अरे बसे, त्यहाँ के अरे फेरि पैसा खाएर सिपाहीको पैसा खाएर फेरि बसिरहेको छ। द्वन्द्व पीडित महिलाको सशस्त्र द्वन्द्वमा द्वन्द्व पीडित महिलाको चाहिँ त के अरे तपाईँलाई उनीहरूका निमित्त आएको पैसा भनेर त्यो पैसा सबै एउटा सुरज नेउपानेको होटलको बिल बनाएर खाएको छ। अनि त्यो सेना हुन्छ। हामीले मानकबाट हेर्ने हो क्या, मापदण्डबाट हेर्ने हो, सिद्धान्तबाट हेर्ने हो, दर्शनबाट हेर्ने हो, आदर्शबाट हेर्ने हो, चरित्रबाट हेर्ने हो, हरकतबाट हेर्ने हो। यो कुनै हरकत त्यो मिल्छ? अहिले फास्ट ट्र्याकमा के भइरहेछ तपाईँलाई थाहा छ? अहिले फास्ट ट्र्याकको व्यथिति तपाईँलाई थाहा छ? अहिले कल्याणकारीको चाहिँ कल्याणकारी कोषको व्यथिति तपाईँलाई थाहा छ? तपाईँ अस्पताल जानुहोस् त त्यहाँ अवकाश प्राप्त सिपाहीको उपचार हुन्छ कि हुँदैन एकचोटि परीक्षण गर्नुहोस् न। अनि सिपाहीले त्यो गर्छ। एउटा गोविन्द घिमिरेको विश्वको कुनै पनि सेनाले सिपाहीलाई दास बनाउँदैन, बुझ्नुभयो भएन? अहिले नेपाली सेनाका अधिकांश उपल्लो स्तरका मान्छे अवकाश प्राप्त र बालवालाले घरमा सिपाहीलाई दास बनाएर राखेका छन्, घरदासको रूपमा राखेका छन्। एउटा सिपाहीले एउटा चाहिँ नि के अरे पूर्व सैनिकले सर्वोच्चमा निवेदन दिनुभयो, उहाँको के अरे औषधि उपचार रोक्का भएको छ। सेना के हुन्छ? सेना के संसारको कुनै पनि सेनाले औषधि उपचार रोक्दैन, तर यो अशोकराज सिग्देलले औषधि उपचार रोकेको छ। यो विषय सर्वोच्च अदालतमा छ। खैर त्यहाँ त्यो विषय के हुन्छ, त्योभन्दा पछाडिको परिणाम अशोक सिग्देलले बेहोर्न तयार छ कि छैन त्यसलाई? अनि तपाईँहरू सेना मेडिकल शत्रुको मापदण्ड के छ? शत्रुका घाइतेहरू रहेछन् भने उपचार गर्नुपर्छ, जिनिभा कन्भेन्सन। त्यो पनि बुझ्न सक्दैन भने सेना हुन्छ, सेनापति हुन्छ? अनि तपाईँहरू के भनिदिनुहुन्छ भने तपाईँहरू कहिलेकाहीँ मलाई उदेक लाग्छ, विरक्त लाग्छ। नागरिकको साँच्चै योग्यता यो भएको कारणले आज मुलुक यो गतिमा पुगेको
तपाईँहरूलाई पनि त लाज हुनुपर्ने हो नि, न्यायालयमा बस्ने व्यक्ति, त्यहाँमाथि पनि कानुन विज्ञ, तपाईँहरूले प्रश्न उठाउन नसक्ने।
होइन। ठिक छ त्यो, त्यस कारण होइन तपाईँहरूलाई होइन, तपाईँलाई त मैले अहिले भाषिक रूपमा तपाईँहरू म संवाद गरेको हिसाबले तपाईँसँग मैले तपाईँलाई भन्ने शब्द प्रयोग गरेँ होला। तपाईँभन्दा बढी लाज मलाई लाग्छ, मलाई घिन बढी लाग्छ। कार्यपालिका भनेर के पढिएको थियो, अहिले कार्यपालिका कस्तो छ? मन्त्री भन्ने के पढिएको थियो संसदीय व्यवस्थाको, अहिलेका मन्त्रीहरू कस्ता छन्? संसद भनेको कस्तो हुन्छ भन्ने पढिएको थियो, सांसद कस्ता हुन्छन् भन्ने पढिएको थियो, अहिलेका सांसद कस्ता छन्? न्यायाधीश कस्तो हुनुपर्छ भन्ने पढिएको थियो, अहिलेका न्यायाधीशहरू कस्ता छन्? प्रहरी कस्तो हुनुपर्छ भन्ने पढिएको थियो, प्रहरी कस्तो छ? के अरे सेना कस्तो हुनुपर्छ भन्ने पढिएको थियो, सेना कस्तो छ? कर्मचारी तन्त्र कस्तो हुनुपर्छ भन्ने पढिएको थियो, अहिले कर्मचारी तन्त्र के छ? संविधान र कानुनै पनि तपाईँलाई म एउटा कुरा भनौँ, 2046 सालभन्दा पछाडि बनेका कुनै पनि कानुन घुस मैत्री र भ्रष्टाचार मैत्री र कुशासनयुक्तताले भरिपूर्ण छ। अनि बालेन्द्र शाह सम्पत्ति छानबिन आयोगको क्या आयोग गठन गर्छ, त्यसको योग्यता हेर्नुहोस् त, त्यसको क्षमता हेर्नुहोस् त। समस्या कहाँ छ त्यो पहिचान छैन, समस्या कहाँ छ त्यो पहिचान छैन। अनि सम्पत्ति छानबिन गर्छ, उता सर्वोच्च अदालतले रोकिदिन्छ, उता अख्तियार दुरुपयोग अनुसन्धान आयोग छ। सबैभन्दा बढी भ्रष्टाचार नेपाली सेनामा, अनि त्योभन्दा पछाडि भ्रष्टाचार अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा, त्योभन्दा पछाडि चाहिँ भ्रष्टाचार सेनामा, त्योभन्दा पछाडि भ्रष्टाचार कर्मचारी तन्त्रमा, त्योभन्दा पछाडिको भ्रष्टाचार राजनीतिज्ञमा, सबैभन्दा कम भ्रष्टाचार प्रहरी छ। प्रहरीलाई चाहिँ राजनीतिक प्रतिशोधका कारणले 2046 सालदेखि अहिलेसम्म सबैभन्दा प्रतापित गराउने क्रिया भएको छ। अनि तपाईँहरू जस्ता चाहिँ नि के अरे पत्रकार महोदयहरू, जो सञ्चारकर्मी महोदय, यो समाजको संवाहकहरू के गर्नुहुन्छ भने एक ठाउँ बाटो खन्न कसले दिएन र एउटा के भागो मान्छे गएर त्यहाँ उपस्थित भइदिएछ। त्यो भइदिएपछि अनि तपाईँहरू मूल प्रश्न त्यसैले, त्यो मूल प्रश्न त्यो होइन, मूल प्रश्न राज्य पुनर्संरचनाको प्रश्न हो, नागरिक चेतनाको प्रश्न हो, के अरे मुलुक व्यवस्था रूपान्तरणको प्रश्न हो। ती प्रश्नमा अब केन्द्रित भएर हामीले के अरे यो तपाईँको र हाम्रो यो छलफल अगाडि बढायौँ भने बल्ल मुलुकले मुक्ति पाउँछ। तपाईँहरूले र मैले पनि पाप गरिरहेको छौँ क्या मुलुकलाई,
तर यो भनिरहँदा नि डाक्टर साहब, अघि तपाईँले भन्नुभयो भने म पनि एकदमै लाचार छु, म पनि बोलेको छैन भनिरहँदाखेरि सेना संयन्त्रको विषयमा तपाईँहरू न्यायालयमा बसेर न्यायालयलाई नै प्रश्न उठाउन नसक्ने, सेना संयन्त्रमाथि प्रश्न उठाउन नसक्ने व्यक्ति तपाईँहरू।
होइन? यता सुन्नुहोस् न, यता सुन्नु हो, तपाईँले बहुत राम्रो भनिदिनु। प्रश्न नउठाउनु नसकेको कारणले अहिले छलफलमा मैले यसरी बोलेको होला, बुझ्नु भएन? तपाईँहरूलाई विशेष धन्यवाद छ फेरि यो विषयमा। तपाईँहरूले यस्तै प्रश्न गर्नुहुन्थ्यो, साबिक बमोजिम गर्नुहुन्थ्यो र हामीले जुन प्रश्न उठाएको थियौँ, अहिले नेपाली सेनाको अशोकराज सिग्देलका बारेमा नागरिकले बोल्ने अवसर प्राप्त गरे। हिजो बोल्थे सेनाका विषयमा, कसैले बोल्न सक्थ्यो, आँट गर्थ्यो? त्यस कारणले अब नागरिक चेतनाले सेना के हो र कस्तो हुनुपर्छ भन्ने बुझ्यो। त्यस कारणले अशोक सिग्देलका विषयमा सार्वजनिक कमेन्टहरू हुन लागे, बुझ्नु भएन? सबैले हिजो सबैले वाइवाइ गर्थे। आज कल्याणकारी कोषका सबै भूतपूर्व सैनिकहरूको कन्सर्नको विषय बनेको छ। आफ्नो नागरिकता लुकाउन, आफूले गरेको अपराधलाई लुकाउनका निमित्त कल्याणकारीको रकम क्या राज्यको कुन कुन ठाउँमा चाहिँ क्या अरे पेस गर्छु भन्न अशोकराज सिग्देललाई चाहिँ त्यो अख्तियारी छ, अख्तियारी छ, त्यो अख्तियारी छ। के आधारबाट अशोकराज सिग्देलले अहिले हामीसँग त 97 अरब भएछ, यो पैसा त के अरे सौर्य ऊर्जा र केमा खर्च गर्छौँ भनेर जुन सार्वजनिक अभिव्यक्ति, त्यो अधिकार अशोकराज सिग्देललाई छ। सिंहदरबार जलेको विषयमा सिंहदरबार बनाउँदा जति खर्च लाग्छ त्यो अशोकराज सिग्देलबाट असुल उपर गर्नुपर्छ, बुझ्नुभयो भएन? पद प्राप्ति गरेपछि त्यसको जवाबदेहिता र जिम्मेवारी लिन सक्नुपर्छ। इतिहासले एक दिन त्यसको खोज तलास गर्छ। हामी जस्ता मान्छे शासक बन्यौँ भने त्यो विषय क्रियान्वयन गरेर देखाउँछ।
तपाईँहरू शासक बन्नु होला नबन्नु होला यो एकछिन पछाडि कुरा गरौँला। अहिले जसरी सेना संयन्त्रकै कुरा गरिरहँदाखेरि तपाईँहरू बोल्न नसक्ने, आम नेपाली जनताले बल्ल अलिअलि जानकारी प्राप्त गर्ने भनेपछि मैले बुझ्न खोज्दैछु डाक्टर साहब।
कसका कारणले हो? कसका कारणले भन्नुहोस् न तपाईँले। अब यसमा चाहिँ के पनि गर्न जरुरी छ भन्नुहुन्छ भने ठ्याक्कै तपाईँले पनि उत्तर दिनुपर्ने अवस्था छ क्या। किनभने तपाईँहरू त यो समाजमा सबैभन्दा पहिला कसले गरेको भन्ने अध्ययन गर्नुहुन्छ, अनुसन्धान गर्नुहुन्छ, बुझ्नुहुन्छ सबै। अहिले अशोकराज सिग्देलका बारेमा प्रश्न उठाउन सक्ने नागरिकको हैसियत कसले निर्माण गरिदिएको? हामीले गरेका हौँ त्यो विषय, बुझ्नुभयो भएन? हामीले भन्यौँ, तपाईँले त्यो मात्रै भनेनौँ, सम्पत्ति छानबिन गर्ने जुन दिन आयोग गठन गर्यो त्यो आयोग गठन गरेको तपाईँसँगै होला जस्तो लाग्छ। म अलिक बढी तपाईँसँग बढी नजिक पनि छु, तपाईँसँगै होला। शाही आयोगको राजीव पराजुलीको मुद्दा जीवित छ है भनेर भने हो कि होइन? गरे यिनीहरूले। विवादित मान्छे महान्यायाधिवक्ता ल्याउनु हुँदैन क्या? तपाईँको संवैधानिक मापदण्ड त्यो कन्स्टिट्युसनल पोस्ट हो त्यो महान्यायाधिवक्ता भनेको, त्यो पोस्टमा चाहिँ विवादित मान्छे ल्याउनु हुन्न भन्दाखेरि अहिले त्यो आफै महान्यायाधिवक्ता भए मान्छेलाई त्यो पदमा छु कि छैन भन्ने भ्रम गर्ने गरी विवादित अवस्थामा छ। हामीले बोलेका कारणले, गरेका कारणले यो परिस्थिति सिर्जना भयो, बुझ्नुभयो भएन? अहिले नागरिकहरू प्रत्येकसँग प्रतिवाद गर्न सक्ने सामर्थ्य राख्न लागे। हिजो प्रहरीलाई मात्रै गाली, अहिले प्रहरी सङ्गठन कस्तो रहेछ, कर्मचारी तन्त्र कस्तो रहेछ, सैनिक सङ्गठन कस्तो रहेछ भन्ने, जसले धनुर्वेदका चाहिँ एउटा वाक्य चाहिँ श्लोक बोल्न जान्दैन अनि त्यो सेना हुन्छ? जसले सिंहदरबार बचाउन सक्दैन त्यो सेना हुन्छ? जसले लिपुलेख लिम्पियाधुरा र कालापानीका बारेमा सरकारसँग प्रष्ट दृष्टिकोण राख्न सक्दैन सेना हुन्छ? हुन्छ। त्यस कारणले हामीले के भन्यौँ भने हामीले बोलेकै कारणले आज यो प्रश्न नागरिकले उठाउने भए।
डाक्टर साहब, ठ्याक्क 35 वर्षीय पातकता प्रवृत्तिले हरेक नेपालीको थाप्लोमा झन्डै 1 लाख रुपियाँ ऋण पुऱ्यायो। युवा नेतृत्व आयो, युवा नेतृत्वले पनि सुशासन समृद्धि दिन सकेन। अन्तत न्यायालयमाथि प्रश्न, प्रहरी प्रशासनमाथि प्रश्न, यी सरकारका उच्च ओहदामा रहेका हरेक व्यक्तिहरूमाथि प्रश्न, अन्तिम अस्त्र भनिने सेनामाथि पनि यति धेरै प्रश्न उठिरहँदाखेरि हाम्रो मुलुक कता जाँदैछ?
अब यो चाहिँ कस्तो छ भन्नुहुन्छ भने हामी ओह्रालो लागेको विषय सत्य हो, हामी दिनानुदिन कमजोर भइराखेको विषय सत्य हो। अनि यो सबैको फ्याक्टर एउटा फ्याक्टर हो, एउटा कारण एउटा मात्रै छ। के अरे तपाईँको चाहिँ नागरिकहरूको जुन सचेतना छ नि, सचेतना, नागरिकको सचेतना शून्य हुनुको कारणले यो परिणाम आएको। अनि वातावरण कसरी बन्यो तपाईँको भन्नुहुन्छ भने काङ्ग्रेस भनेको चोर पार्टी हो, बुझ्नुभयो नि। एमाले भनेको क्या तपाईँको चाहिँ यौन व्यभिचारी र क्या तपाईँको लुटी खाने पार्टी हो। माओवादी भनेको लुटी खाने मात्रै पार्टी हो। रासोपा भनेको काङ्ग्रेस, एमाले, माओवादी लुटी खाने, चोरी खाने, ठगी खाने यिनीहरूको प्रतिलिपि हो, बुझ्नुभयो भएन? नागरिकले यो विषय बुझ्न जरुरी छ। जस्तो तपाईँ अहिले हेर्नुहोस्, मैले अघि धेरै विद्यालयको अवस्था हेर्नुहोस्, प्राइभेट विद्यालयको हेर्नुहोस्, अस्पतालको अवस्था हेर्नुहोस्, क्यासिनोको अवस्था हेर्नुहोस्, तपाईँ मेन पावरको अवस्था हेर्नुहोस्। त्यसपछि तपाईँ चाहिँ के अरे तपाईँको चाहिँ अहिले पुरै कार्टेलिङ भएको छ। केपी ओलीको पातकता र अहिले बालेन शाहको चाहिँ के अरे कर्मचारी तन्त्रको पातकता जुन छ नि, त्यसमा कुनै पनि भिन्नता छैन। सैनिकमा कुनै पनि भिन्नता छैन। बालेन शाह सक्छ के अरे अशोकराज सिग्देलको नागरिकता हेर्न? जन्ममिति यकिन नभए मान्छे चाहिँ सेनापति हुन्छ भने त्यो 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 देशमा राज्य हुन्छ हुँदैन। अन्त नागरिकहरू कस्ता छन् थाहा छ तपाईँलाई? मतदान त यिनीहरूलाई गरे गरे, केही भुसियाहरू कस्ता छन् तपाईँको भने सेनाले राजा ल्याइदिन्छ, कम्युनिस्टले राजा ल्याइदिन्छ भनेर दौडिया छ। हेर्नुहोस् है, तपाईँलाई म बहुत विनम्रतापूर्वक अनुरोध गर्छु, मैले डकुमेन्ट पनि तयार गरेको छु, म तपाईँलाई पठाइदिउँला। संसारमा राज संस्थाको अन्त्य सैनिक कुबाट र कम्युनिस्टहरूले गरेका छन्, अनि ल्याइदिन्छन् राजा, अनि त्यो ल्याइदिन्छन् भनेर केही भुसियाहरू लागिरहेछ।
अहिले त उनीहरूको मुख पनि बन्द हुने गरी प्रधानमन्त्रीज्यूले त हिन्दू राष्ट्रको पक्षमा म छैन, किनकि राज संस्था त्यसमा जोडिन्छ।
हो छैन, अझै पनि त्यहाँबाट केही झर्छ कि कलो भनेर फेरि अहिले त्यो कलो पाइन्छ कि कतै यसो चाहिँ जुठो पिठो पाइन्छ कि भनेर फेरि कसै कसैले त त्यो चाहिँ के अरे हस्ताक्षर अभियान पनि चलाएर छ। राजा हस्ताक्षरको प्रश्न हो, राजा भनेको स्तर हेर्नुहोस् न, स्तर, नागरिक स्तर जबसम्म यो स्तर जीवित भइरहेको छ, तपाईँ हामी रूपान्तरित हुने स्तर जबसम्म राख्दैनौँ तबसम्म चाहिँ देश के हुन्छ ओह्रालो बस्छ। सौभाग्यवश है, तपाईँ बहुत भाग्यमानी हुनुहुन्न छ, म पनि भाग्यमानी रहेछु। चीन र भारत के अरे हाम्रा छिमेकी बनिदिएको कारणले हामी नेपाल भन्ने देश नामले भए पनि रहन पाइएको, अन्य अन्य देशहरूको जस्तो चाहिँ के अरे दुष्ट छिमेकी भए पहिला हामी भन्थ्यौँ, पहिला मलाई लाग्थ्यो त्यो चाहिँ लाग्थ्यो, तर अहिले चाहिँ म गलत रहेछु। यी यस्ता छिमेकी भएका कारणले यो मुलुक जुन देशको सिमानामा सेनै छैन के सेना क्या देश हुन्छ भन्नुहुन्छ तपाईँ? जुन देशको सेना सैनिक सङ्गठन राज्यका मात्र होइन जगतभरिको भ्रष्टाचारको चाहिँ केन्द्रबिन्दु छ, त्यो जगतभरिको भ्रष्टाचारको केन्द्रबिन्दुमाथि राज्यले दृष्टि दिँदैन र राज्य के भन्छ, बोल्नु हुँदैन भन्छ, अदालतले यसको परीक्षण गर्नु हुँदैन भन्छ। अदालतमा गयो भने रिट निवेदन दर्ता नगरेका दिन त्यही दिन भाग्छन् कर्मचारीहरू, ती मान्छेहरू भोलि न्यायाधीश हुन्छन्। अनि त्यो अवस्था भएको हामी त्यो देशमा छौँ क्या। त्यस कारणले मूल प्रश्न नागरिक चेतनाको प्रश्न हो। नागरिक चेतनाको रूपान्तरण गर्न सकियो भने मुलुक बन्छ, अन्यथा चाहिँ तपाईँ हामीले बाबा पशुपतिनाथको प्रार्थना गर्ने बाहेक अरू उपाय हामीसँग रहँदैन।
तर यो भनिरहँदाखेरि डाक्टर साहब, अब नेपाली जनताले अझै पनि केही नेपाली जनताले भनौँ, केही आलोचना गर्ने व्यक्तित्वहरू पनि हुनुहुन्छ, तर केही नेपाली जनताले बालेन शाहले नै देशको निकास दिन्छन् भन्ने चर्चा सुनिन्छ। त्यहाँमाथि पनि आज सिंहदरबारमा अशोकराज सिग्देल सेनापतिज्यू र प्रधानमन्त्रीज्यूको वार्ता पनि भयो 4 घन्टा भन्ने चर्चा सुनिएको छ। त्यसमाथि जसरी केही समय अगाडि तराईको द्वन्द्वको विषयदेखि लिएर सेना संयन्त्रमा उठेका प्रश्न, अहिले बाढी पहिरोको विषयसँगै हिजोको विषयलाई पनि समेटियो भन्ने चर्चा सुनिएको छ। भनेपछि भोलिका दिनमा सेना संयन्त्रहरूलाई पनि सुधारेर लान सक्ने परिस्थिति बन्दैन यो सरकारबाट।
अब मैले त्यो सार्वजनिक मिडियामा चाहिँ त तपाईँसँग त्यो लेभलको प्रश्न त उदाहरण त के दिउँ होइन। अनि के अरे जनावरले दिशा गर्यो भन्ने कुराले कति महत्त्व राख्छ? मैले तपाईँलाई भने सुँगुरले दिशा गर्यो भन्ने कुराले के अर्थ राख्छ? जसको नागरिकताको जन्ममिति नै यकिन छैन उसले छलफल गर्यो भन्ने विषयले के अर्थ राख्छ?
जसको भुँडी सैनिक मापदण्डकै छैन त्यसले चाहिँ छलफल गर्यो भन्ने अर्थले के अर्थ दिन्छ? के अर्थ दिन्छ? त्यस कारण बेतुकका कुराहरू हुन्। 8 वर्ष छलफल भयो भने केही माखो पर्दैन। योग्यताले हुन्छ त्यो कुरा, योग्यताले, क्षमताले गर्छ त्यो कुरा। बुझ्नुभयो भएन? योग्यताहीन, क्षमताहीन, के अरे निर्बल, बेकाबिल, नैतिक र कानुनी हैसियतले सडियल व्यक्तिले गरेको काम के अर्थ लाग्छ?
तपाईँको शब्दमा त सेना सेना नै छैन भन्ने जस्तो अर्थ गयो।
म त यो प्रणाली प्रणाली होइन भन्छु। लोकतान्त्रिक प्रणाली त्यो बिरामीको कर, बिरामीमाथि कर लाग्छ लोकतान्त्रिक प्रणालीमा। जुन देशको शासकले नागरिकको मौलिक हकमाथि कर लाउँछ त्यो देशमा शासक हुन्छ। लोकतान्त्रिक शासन प्रणाली, लोकतन्त्र भनेको त लोक कल्याणमा जीवित रहन्छ, लोक सम्मतिमा जीवित रहन्छ, लोक सम्मतिमा, लोक कल्याणमा जीवित रहन्छ लोकतन्त्र भनेको। तर लोकतन्त्रका नामबाट नागरिकका मौलिक हकमा, संविधान प्रदत्त हकमा चाहिँ के अरे शुल्क लाउने र कर लाउने पनि त्यो देशमा सरकार छ, यसलाई सरकार भनिन्छ भन्ने मान्यता संसारका कुन देशमा छ त्यो विषय? जुन देशको सेना सिमानामा बस्दै बस्दैन, जुन देशको सेना चाहिँ के अरे तपाईँको चाहिँ भ्रष्टाचारमा चुर्लुमा डुबेको छ, जुन देशका चाहिँ सेनाका उच्च अधिकारीहरू कल्याणकारी कोषको रकम दुरुपयोग गरे अनि त्यो गर्न पाइन्छ, त्यो तपाईँ के अरे जानुहोस् त त्यो त्रिचन्द्र मेडिकल वीर अस्पतालदेखि तलतिरपट्टि सरकारको जमिनमा बसेर क्या त्यहाँबाट उठाएको भाडा प्रधान सेनापतिले लिने प्रश्न उठाइसकेपछि ठेक्कापट्टा गरेर फेरि कल्याणकारी गएको छ भनेर देखाउन मिल्छ? अनि तपाईँ सेना भन्नुहुन्छ? सेना त अहिले कस्तो भइसक्यो तपाईँ भइसक्यो भने तपाईँको चाहिँ राज्यका कुनै पनि निकायमा नबिकेका क्रिमिनलहरू छन् भने त्यहाँ गएर क्या लुक्ने छिप्ने त्यस्तो किसिमको क्रिमिनल हाइडआउटको रूपमा विकास भएको छ। त्यो होइन भने राजकुमार रञ्जितकारको फैसला के अरे नागरिकले हेरौँ न त। 2063 साल भाद्र 18 गतेको यदुनाथ गिरीको जाहेरले वादी नेपाल सरकार र प्रतिवादी राजकुमार रञ्जित बाबाको चोरी डाका मुद्दाको फैसला हेरौँ न त। सेनामा बस्न पाइन्छ? अनि अशोकराज सिग्देल सेनापति भएको हो भने नैतिक रूपमा त्यो विषय के अरे उसलाई जानकारी छ, त्यो विषयमा कारवाही गर्न सक्छ? सक्छ। अनि सेना भन्नुहुन्छ तपाईँ? सेना भनेको के अरे भ्रष्टाचार गर्न, तस्करी गर्न, अनि तपाईँको समथिङ एउटा व्यास घिमिरे भन्ने एउटा तपाईँलाई त्यो मैले टिपेर राखेको पनि छु, ललितपुर जिल्ला अदालतमा त्यसको लागु औषधको मुद्दा रहेछ। यतातिर चाहिँ के अरे तपाईँको चाहिँ धरौटीमा रिहा भयो, निलम्बन नभइकन मुद्दा जितेको अवस्था रहेछ। यस्ता त सयौँ उदाहरणहरू छन् त्यहाँभित्र। त्यो विषय तपाईँ हामीलाई जानकारी नहुनु पनि सक्छ। अनि अहिलेकै चाहिँ तपाईँको स्वास्थ्यको के अरे महानिर्देशकका बारेमा नागरिकले उठा प्रश्न हेर्नुहोस् त, मसँगै दुईवटा निवेदन आइसक्यो युरोलोजिस्ट भरत भण्डारीका विषयमा। त्यो प्रश्न त आयो त
भनेपछि डाक्टर साहब, हामीले सेना संयन्त्रहरूमाथि पनि प्रश्न उठाइयो, त्यहाँमाथि पूर्व प्रधानमन्त्रीहरू जस्तो कि प्रचण्डजी, बाबुरामजी, झन्डै हामीले 5-7वटा प्रधानमन्त्रीहरू पनि असफल प्रधानमन्त्री भन्दै चर्चा गरिँदै आइयो। होइन, यो देशलाई प्रधानमन्त्री अथवा देशको निकास गर्नलाई अब महेन्द्रजङ शाह नै कुर्सीमा पुग्नुपर्ने हो अथवा कहीँबाट त्यस्तो पात्र उत्पादन गर्नुपर्ने हो?
होइन। यसमा तपाईँलाई विशेष धन्यवाद छ, मेरो नाम लिइदिनु भयो। मैले मलाई लिनुपर्छ भनेको होइन, म जत्तिकै योग्यता भए मान्छे जो पुगे पनि हुन्छ क्या,
तर नेपाली समाजले बालेन शाह रोज्यो, त्योभन्दा अरू रोजेन क्या यो जेनजी आन्दोलन पछाडि उहाँलाई योग्यता देख्यो कि?
बुझ्नुभयो नि? होइन, उहाँहरूको चेतना र नागरिक होइन, उहाँको चेतना र नागरिकको चेतना एउटै थियो। तपाईँ हामी के भन्थ्यौँ भने रोम जलाउनेले मुलुक बनाउँदैन है भन्थ्यौँ, बनाए त रोम जलाउनेले। भारतमा अहिले भारतको अवस्था कम्युनिस्टले बनाउन्। हामीले के भन्यौँ, कम्युनिस्ट भनेको के अरे कम्युनिस्टले कहिले पनि देश बनाउँदैन भन्ने भनेका थियौँ। नागरिकले बुझे, एमालेलाई मतदान गरेपछि केपी ओली कहाँबाट कहाँ रूपान्तरण भए, 10 वर्ष जनयुद्धमा प्रचण्ड कहाँबाट कहाँ रूपान्तरण भयो। अनि बालेन शाहलाई मतदान गरे, उसले बनाउँछ, बनाइसक्यो। आत्मदाह गर्ने बेला भयो नागरिकको। यति छोटो अवधिमा यति धेरैले आत्मदाह गरेको नेपालको इतिहासमा छ इतिहास? मुलुक कहाँ पुग्यो? आत्मदाहको नागरिकहरू, जुन देशमा लोकतान्त्रिक सरकार छ त्यो लोकतान्त्रिक सरकारको अधीनस्थका नागरिकहरू आज बेलुकी के खाने, भोलिको छोराछोरीको फी कसरी तिर्ने, औषधि उपचार कसरी गर्ने भनेर चाहिँ आत्मदाह गर्ने त्यो अवस्थामा पुगे।
तपाईँले जसरी आलोचना गर्नुभयो नि, अब के अब उही प्रचण्डजीले भने जस्तो उपत्यकामा 7 लाख र जिल्लाहरूमा 1.5-1.5 लाख उतारेर देश नै परिवर्तन गर्नुपर्ने हो कि व्यवस्थित परिवर्तन गर्नुपर्ने, अथवा उही दुर्गा प्रसाईले भने जस्तो
त्यसले गरेको व्यवस्थाको परिवर्तन त तपाईँ हामीले देखेकै हुने। अनि त्यस्तै बेकुफका पछाडि चाहिँ तपाईँहरू त्यस्तालाई रेफरेन्स दिएर बोल्नुहुन्छ। फेरि
होइन भन्न खोजेको, अब उहाँको जस्तो आन्दोलन चाहिने हो अथवा यता दुर्गा प्रसाईजीले 3 महिना पछाडि हामी कायापलटै गर्छौँ भन्ने खालको त्यो आन्दोलन चाहिएको हो देशमा?
दुर्गा प्रसाईजीकोमा त परीक्षण भएको छैन, त्यो विषय चाहिँ चर्चा हुन सक्ला, बुझ्नु भएन? दुर्गा प्रसाईले आफूले दुर्गा प्रसाईले भनेका विषय परीक्षण भएको छैन, जो अलरेडी टेस्ट भएर फेल भइसक्यो त्यसले भने अर्थले के अर्थ लाग्छ, बुझ्नु भएन? त्यो त औकातहीन, आचरणहीन, नैतिकहीन, 17,000को यमराज, विदेशीको कलो खाएको, के अरे जनयुद्धका नाममा धनयुद्ध चलाएको, वामपन्थको नाममा दामपन्थ चलाएको, सर्वहारा अधिनायकत्वमा सर्वहारा गर्दन रेटेको, त्यो 17,000ले त्यो कुरा बोलेर के अर्थ राख्छ? बरु दुर्गा प्रसाईजीकोमा उहाँको परीक्षण भएको छैन, त्यो विषय परीक्षण नभए विषय के अरे हेरौँ त भन्ने हुनसक्छ, पर्खौँ त त्यो विषय केही समयसम्म हुने भन्ने हुनसक्छ। आतङ्कवादीहरूले भनेका विषयमा न विश्वास हुन्छ, न आलोचना हुन्छ, न समालोचना हुन्छ।
डाक्टर साहब, अहिले कानुन अलिकति दुई धारमा हो, अलिकति ठुलालाई नलाग्ने सानालाई लाग्ने धारमा पुगेको हो। तपाईँहरू कानुनको विद्यार्थी भएको हिसाबले मैले अलिकति क्लियर गरिहालेँ।
त्यो त कार्टेल होइन, यता सुन्नुहोस्, कानुन कार्यान्वयन गर्ने जिम्मा सरकारको हुन्छ। त्यो सरकारले त्यो देशमा अवलम्बित गरेको शासन प्रणालीका आधारमा कानुन कार्यान्वयन गर्छ, बुझ्नुभयो नि? यहाँका कुनै पनि शासकले विगत 35 वर्षमा कानुन बनाएनन्, बुझ्नुभयो नि? सबै कर्मचारीले बनाएको छन्। कर्मचारीले कसरी कानुनको चाहिँ रचना गरेका छन् भन्नुहुन्छ भने जनतालाई कति दुःख दिन सकिन्छ, त्यहाँबाट कति पैसा कमाउन सकिन्छ भन्ने मात्रै उद्देश्यले कुनै पनि कानुन, चाहे तपाईँ संविधानको कुरा गर्नुहोस्, चाहे चाहिँ कानुनको कुरा गर्नुहोस्, होइन? अनि अहिले चाहिँ म तपाईँलाई राजनीतिक शास्त्रीय दृष्टिकोणबाट त मैले योभन्दा अगाडि पनि मेरा ओपिनियनहरू सेयर गरिसकेको छु। हिजो काङ्ग्रेस एमाले माओवादीको कार्टेल डेमोक्रेसीमा थियौँ, अहिले नागरिकहरू लोकतन्त्रमा आत्मदाह गर्नुपर्ने अवस्था सिर्जना भएको कारणले यो क्रिमिनल डेमोक्रेसी हो। क्रिमिनल डेमोक्रेसी भएको कारणले तपाईँले भनेको प्रश्न त धेरै सानो प्रश्न हो, धेरै सानो प्रश्न हो। यहाँ त्यो त क्रिमिनालिटी, यसको मुख्य हरकत के भने अयोग्यहरूले चाहिँ के अरे तपाईँको चाहिँ निरङ्कुशताको छडी चलाउँछ।
होइन, अहिले भर्खर देखिएको विषयले गर्दा नि मैले जोडे हो खासमा।
जस्तो तपाईँको अहिलेकै सरकारको प्रश्न हेर्नुहोस् न, विष्णु पौडेललाई पक्राउ गरे, मुद्दा सस्टेन हुन सकेन, केपी ओलीलाई चलाए, सस्टेन हुन सकेन, सम्पत्ति छानबिन भयो, सस्टेन हुन सकेन, महाधिवक्ता नियुक्ति गरे, सस्टेन हुन सकेन। यिनीहरूले गरेका कुनै पनि काम चाहिँ सफल भएको छैन। अनि संसदको उपस्थिति जेपिटी च्याटको छ। त्यस कारण तपाईँले भनेको प्रश्न चाहिँ ठिक छ, सही छ।
त्यही त ठ्याक्कै त्यो उसको विषयलाई म थोरै त्यो क्लियर गरिहालेँ। प्रचण्डजीले ती शब्द प्रयोग गर्दाखेरि र दुर्गा प्रसाईजीले तिनै शब्दहरूलाई अलिकति आक्रोश रूपमा प्रयोग गर्दाखेरि दुर्गा प्रसाई पक्राउ पर्नु पर्यो र यता प्रचण्डजी खुलेआम हुनुहुन्छ। यो विषयले चाहिँ नेपाली जनताले प्रश्न उठाएका थिए र मैले न्यायालयले नै अहिले दुई भागमा हो कि भनेर मैले तपाईँलाई प्रश्न।
होइन, न्यायालयको प्रश्न त भएन, होइन, यहाँ न्यायालयको प्रश्न यसमा जीवित रहेन। तर अहिलेको राज्य संयन्त्र चाहिँ मा चाहिँ मूलभूत क्षमता चाहिँ क्रिमिनालिटीमा राख्छ। यो क्रिमिनल डेमोक्रेसी हो। क्रिमिनल डेमोक्रेसीमा के हुन्छ तपाईँको भन्नुहुन्छ भने राज्य संयन्त्रहरू नागरिकका विरुद्धमा प्रयोग हुन्छ, प्रतिशोधमा प्रयोग हुन्छ, पूर्वाग्रहमा प्रयोग हुन्छन्, आग्रहमा हुन्छ, बिचमा चाहिँ भिन्नता हुन्छ। तैँले तपाईँले जस्तो बिचको भिन्नता चाहिँ कस्तो भने आतङ्कवादीले त्यही कुरा भन्दा उसलाई कसैले पक्राउ गर्न सकेन, तर दुर्गा प्रसाई एउटा नागरिकले त्यो प्रश्न भन्दा प्रश्न उठ्यो। त्यस कारणले क्रिमिनल डेमोक्रेसीमा हरेक नागरिक के अर्थमा चाहिँ सचेत हुनु जरुरी छ भने सबभन्दा पहिला चाहिँ प्रतिवाद गर्न सक्ने क्षमता चाहिँ नागरिकहरूमा रहनुपर्छ। यसको अर्थ के हो भने एउटा निश्चित सङ्गठन चाहिँ जीवित रहनुपर्छ नागरिक संरक्षणका निमित्त। त्यस कारण दुर्गा प्रसाईजी त्यो बाटोमा लाग्नुहुन्छ लाग्नुहुन्न उहाँको प्रश्न भयो, तर विषय के हो तपाईँको भने नागरिक क्रिमिनल डेमोक्रेसीमा चाहिँ नागरिकहरूको अधिकारको रक्षा हुनका निमित्त राज्यले नागरिकको रक्षा गर्दैन। यहाँ त तपाईँको चाहिँ नागरिकले आफैले आफैमा चाहिँ प्रतिवाद गर्न सक्ने, सुरक्षित हुन सक्ने वातावरणको चाहिँ तय हुनुपर्छ।
डाक्टर साहब, निकै महत्त्वपूर्ण संवाद गर्न पाइयो। मेरो बौद्धिकताले नभ्याएको र नेपाली जनतालाई यो प्रश्न गरिदिएको भए मैले यो सुसूचित गराउन सक्थेँ भन्ने त्यस्तो केही छ भने के हुन्छ?
होइन, तपाईँलाई विशेष धन्यवाद छ। होइन, धेरै विषयहरू त आइसकेका छन्, तर एउटा विषय चाहिँ के जरुरी छ भन्नुहुन्छ भने अहिलेको जुन अवस्था छ यो अवस्थाबाट मुलुक चाहिँ बन्दैन। रोमन साम्राज्य जलाउनेले रोमन रोम बनाएनन्, कार्यपालिका व्यवस्थापिका र न्यायपालिका जलाउनेले मुलुक बनाउँदैन। यो विषय नागरिकले बुझ्न जरुरी छ र 35 वर्षको पातकता सम्परीक्षण गर्न आवश्यक छ। आवश्यक छ त चेतनाका हिसाबले, योग्यताका हिसाबले, दक्षताका हिसाबले त्यो गर्न आवश्यक छ। नागरिकहरू त्यो बाटोमा हिँडुन् भन्ने म चाहिँ शुभकामना दिन्छु।
होइन डाक्टर साहब, फेरि त्यो भयो भने त विद्रोह नै गर्नुपर्ने होला नि यो अवस्था फेर्नलाई।
होइन, हो तपाईँले भनेको प्रश्न हो, यता सुन्नुहोस् न, मैले भने होइन नि त्यो विषय। 17औँ शताब्दीमा चाहिँ नि जोन लकले के भने तपाईँको भन्नुहुन्छ भने जब नागरिकहरूले यसले गम्भीर प्रश्न, अलिकति लामो प्रश्न भनेको, यसले गम्भीर प्रश्न खडा गरेको छ। त्यो वाक्यांशले अहिले सार्थकता प्राप्त गरेको छ क्या, करिब चाहिँ 600-700 वर्ष पछाडि के स्थापना होइन, करेक्सन 600-700 वर्ष मैले गलत बोलेँ, त्यो चाहिँ के अरे 200 300 300 करिब 400 वर्षको अन्तरालमा चाहिँ अब आवधिक निर्वाचनको प्रश्न खडा भएको छ। एउटा संसदीय व्यवस्था रूपान्तरण भएन भने अब यसमा मात्रै गम्भीर प्रश्न खडा भएको छ। संसदीय व्यवस्थाको जुन स्वरूप छ त्यसमा गम्भीर प्रश्न खडा भएको छ। अनि तपाईँको चाहिँ उनले के भनेका थिए तपाईँको भन्नुहुन्छ भने वैधानिक सरकारले नागरिकको आवाजलाई सुनेन भने अवैधानिक तरिकाले पनि नागरिकहरू सरकार बनाउन सक्छन् भन्ने मान्यता विकास भएको थियो। त्यसको अभ्यास पनि भयो। हाम्रो झिन्झट जुन आन्दोलन छ त्यसमा अभ्यास पनि भयो, त्यसले वैधानिकता पनि प्राप्त गर्यो।
हजुर,
त्यस कारणले तपाईँले भनेको प्रश्न चाहिँ गलत हो भन्ने होइन, त्यो प्रश्न पनि हुनसक्छ, त्यो प्रश्न मुताबिक पनि हुनसक्छ।
त्यो भयो भने फेरि नेपालले त्यो द्वन्द्व धान्न सक्ला भन्ने प्रश्न पनि त हुन्छ।
होइन, हजारौँ लाखौँ द्वन्द्व धान्ने पृथ्वीमा फोहोर बन्ने कहाँ हुन्छ र? पृथ्वी भनेको माता हो नि, त्यसैले माता कहिले पनि फोहोरी हुँदैन, बुझ्नु भएन? त्यस कारणले धान्न सक्ने प्रश्नै भएन। तर त्यो कस्तो भइदियोस् भन्नुहुन्छ भने मुलुक र नागरिकका निमित्त भइदियोस् क्या, शासकीय योग्यता नैतिकताले भरिपूर्ण होस्, क्षमताले भरिपूर्ण होस्, मूल प्रश्न चाहिँ त्यो हो।
हस् डाक्टर साहब, निकै महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो, हामी आभारी छौँ।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।